के सोल्टा।
बाइक
मुढामा नटेक न,
मैले जे गरे पनि तँलाई चाहिँ किन रिस उठ्छ के? मुढामा राख्दा के भएको छ?
किन टेकेर बस्नु पर्यो त तँलाई?
हेप्न थालिछस् होइन आजभोलि मलाई?
दाइ तँसँग सल्लाह गर्नु हुन्छ।
कस्तो छ?
तेरी बुढी देखेर मलाई अचम्म लागेर आउँछ हौ। खालि मेरो बुढीलाई टोकसो गर्ছি।
जसले जस्तो व्यवहार गर्छ नि त्यसलाई त्यस्तै रिटर्न गर्नु। तेरो बुढी सिधा बनेर मात्र हुँदैन कि, सबैको गाडी त्यो सिधा बन्ने मान्छेको भित्र के हुन्छ तँलाई थाहा छ होला नि।
के गरेको छौ मेरो बुढीले चाहिँ?
मुखियाको सम्झिन त्यो दिन छिमेकीको अगाडि चुपचाप लाएर त्यसले के गर्नु खोजेको थियो?
मुखिया काम सुत्न गएको हो त त्यो? काम गर्न गएको होइन, बाध्यता थिएन?
दुवैको टाउकोमा चोट लागेको थियो। त्यो समयमा त्यो बोल्न सक्थ्यो कि सक्दैन थियो?
बाध्यता थियो होला नि त उसको।
छिमेकीको अगाडि बोलिदिएको भए छिमेकी भन्नु पाएको छ नि, छिमेकी आइपुगेको थियो। नारायण
अहिले के कुरा हुँदैछ हौ दाजुभाइको?
गर्छ होला। अनि के कति कामले आउनु?
ए होइन, यत्तिकै बाटो भएर यता जाँदै थिएँ, यसो छिरेर जाउँ भनेर आएको।
बाटो पर्दा छिर्नुपर्छ भन्ने पनि त होइन नि, जता जान लाग्नु भएको त्यतै जानुहोस् न।
पैसा तिर्नु छ हामीले काकाको 50,000 बिहेमा दिएका छन्।
मेरो बिहेमा त दिया होइन नि, तेरो बिहेमा लिएर आएको हो नि। मैले राम्रो व्यवहार गर्नुपर्छ भन्ने त छैन होला।
म तेरो भाइ होइन,
भाइ होस्, बिहे त मेरो भएको होइन, तेरो भएको नि। मेरो बिहेमा मैले आफै दुःख गरेर बिहे गरेको थिएँ।
समस्या छ मलाई, तँ त कमाउँछस् नि त। दे न केही समय दे बुढालाई, अहिले पठाउनु।
जानुहोस्, पठाउनु, गइहाल्नुहोस्,
म जान बस्न भनेर आएको नि, तिमीहरूको कुरा सुने, यसो के छ, तिमीहरूले के गरेछौ बुझौँ भनेर आएको।
जानुहोस् भने जानुहोस् न,
पैसा माग्न त होइन नि त काका।
होइन, पैसा भन्न आएको।
जानुहोस्, ठिक छ, जानुहोस्,
ए तिमीहरूको इन्टरनल कुरा हो।
सुन्नु भाइ, दाइ
जानुहोस्,
जानु।
गएर राम्रै गर्यो। नत्र यसले मेरो भेट थियो। 50,000 लियो भन्दैमा घरिघरि आउनु त हुँदैन नि।
यस्तो हो क्या दाइ, दाजुभाइ भनेको मिल्नुपर्छ कि। यो बुढी ल्याएपछि त स्वास्नीको मात्रै कुरा सुन्छस्?
अनि के गर्ने? कसको कुरा सुन्नु त? जीवन बिताउने मैले कोसँग?
जीवन बिताउने भन्दैमा जन्माउने आमालाई भुल्न भएन नि दाइ। तँलाई आमाले जन्म दिएको होइन?
मैले आमालाई नराम्रो व्यवहार गरेको छैन, यति कुरा बुझिराख।
फेरि भाउजूले देखाएको त्यो जुन घमण्ड छ नि,
मेरो भाउजू होइन, मेरो श्रीमती हो। मेरो बुढी आमालाई जस्तो सुकै वचन लाए पनि, जे गरे पनि पैसा पुऱ्याउनु त आएको थियो नि, मेरो आमा भनेर आएको थियो नि। मेरो आमाको उपचार म गर्छु र तैँले कसरी भन्न सकिस्? ठुला कुरा गर्दो रहेछ।
तेरी स्वास्नीले देखाएको घमण्ड देखेर तेरो पैसा नलिएको मैले।
पैसा लिनुहोस्,
रगत बेचेर पैसा तिरेँ आमाको उपचार गर्दा।
तैँले के गरिस् के गरिनस् सबलाई थाहा छ, सबलाई थाहा छ। त्यो पैसा मैले नतिरेको भए आमाको कुन अवस्था हुन्थ्यो र? जीवन र मृत्युसँग लडिरहेकी मेरी आमालाई म छोडेर आएँ, आइनँ नि। पैसा सबै मैले तिरेको हो। तँलाई यो कुरा आजसम्म थाहा छैन होला, तर बुझिराख।
ए तैँले तिरेको? नाटक गर्छस् अहिले? के बढी बोल्दैमा ठुलो स्वर गर्दैमा के जितिन्छ?
तैँले त्यत्रो अभावमा त्यो पैसा लिन्न भनेर कसरी भन्न सकिस्? तेरो लागि आफ्नो घमण्ड ठुलो कि आमाको ज्यान ठुलो? तैँले त्यो पैसा टिपिनस्।
मर्दा
पैसाको आपत थियो कि थिएन त्यहाँनिर?
पर्दा काम नदिएको पैसाको के काम दाइ?
पर्दा नै लिएर आएको थियो पैसा।
जाने बेला दिस तैँले। तेरो कारणले होइन, तेरो कारणले, तेरी स्वास्नीको कारणले होइन आमा ढले कि।
म कुन सिचुएसनमा गुजिरहेको छु भन्ने कुरा तँलाई के थाहा छ?
घर
तेरो स्वास्नीले 12,000 ल्याएको मात्र देख्छस्?
त्यसबाट पनि यी घरमै चलाइरहेको छु। चामल ल्याउँछु, चिनी ल्याउँछु, तैँले किन्छस्?
त्यसको बदलामा मेरो स्वास्नीले घरमा बसेर जुन काम गर्छ नि, घरमा बसेर कसले काम गर्छ?
के गरी के गरी
तेरी स्वास्नी स्कुलमा पढाउनु जाँदा मेरो स्वास्नी दिनभरि घरमा घोटिन्छ। त्यसको मूल्य खोइ? त्यसको तलब खोइ?
घर घर घोटिने के काम छ? बिहान बेलुका भात पकाउने होइन?
तपाईँहरूको पारा के हो?
ए घर
अघिदेखि मैले तपाईँहरूको कुरा सुनिराखेको छु। मेरो कारणले गर्दा तपाईँहरू दाजुभाइ किन झगडा गर्नुहुन्छ?
तँ भित्र जा, नबोल,
नखर्का त्यसरी।
मैले त पहिलेदेखि भनिराखेको थिएँ यो मान्छे ठिक छैन भनेर।
तँ भित्र जा। प्रजा भनेको सुन्दिनस्?
छोडा बुढा मलाई आज केही पनि नगर। मेरो कारणले गर्दा तपाईँहरू किन झगडा गर्नुहुन्छ? किन
तेरै कारणले गर्दा यो घरमा जे जे भइरहेको छ तेरो कारणले भएको हो।
हो? मेरो कारणले भएको किन मलाई बिहे गरेर ल्यायो? किन गरेर ल्यायो मलाई? किन मलाई किन बिहे गरेर लिएर आयो?
लोग्नी स्वास्नीको बिचमा आउने त को?
यो मान्छेले स्वास्नीको कुरा सुनेर मलाई अनेक थरी भनेको मैले यही कारणले सुनिराखेको छु।
सम्हाल, सम्हाल यसलाई, नबोल भनेको।
भाउजू तपाईँ बढी बोल्दै हुनुहुन्छ है, तपाईँ बढी बोल्दै हुनुहुन्छ भाउजू।
देवर, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, बुझ्नुभयो? म तपाईँको आमा समान हो। मलाई यति धेरै भनेको
सीता लिएर जाऊ यसलाई।
ए मेरो बुढीलाई किन थर्काउँछस् त?
लिएर जाऊ भने सुन्नौ, लिएर जाऊ यसलाई।
तेरो बुढीलाई थर्का, तेरो बुढीलाई थर्का, मेरो बुढीलाई किन थर्काउँछस्?
त जा यहाँबाट। मुखमुखै लागेको दाइसँग, मुखमुखै लागेको त मसँग,
तेरो बुढीलाई फर्का न, मेरो बुढीसँग किन थर्काउँछस्?
मसँग मुखमुखै लागेको दाइसँग मुखमुखै लाग्छस्।
तैँले न्यु खोजेको?
जबसम्म नि यसले स्वास्नी बिहाएर ल्याउनु भयो नि, बाबु देवर हुनुहुन्छ तपाईँ, देवरको ठाउँमा बस्नुहोस्। जब तपाईँले बिहे गरेर ल्याएर स्वास्नी ल्याउनु भयो तबदेखि यो घरमा कलह सुरु भएको थाहा छ नि तपाईँलाई। छुच्ची छु म, थाहा छ हो, म छुच्ची हो, तर म नचाहिँदो कुरामा केही पनि गर्दिनँ।
ए जान्न म, तिमी पनि बढी नबोल है सीता।
सीता भयो छोडिदेऊ, जति बेला लैजाऊ भनेको लान सकिन, अब किन आएछौ? कुरा क्लियर गरेर जा।
मान्छेहरूलाई सोझै छ यो कम्ती कि यो कम्ती छ यो,
आजबाट तेरो मेरो अंशबन्डा गर्नुपर्छ।
दाइ
आमासँग अहिले गएर कुरा गर्ने।
छुट्टिएर बस्ने हामी।
धेर नबोल है दाइ, धेर नबोल है, रिस नउठाए मलाई।
औँला ठडाउँछस् भाइले दाइलाई औँला ठडाउँछ।
पागल छ यार यो।
तपाईँ मेरो कुरा सुन्नुहुन्न नि तपाईँ।
ल भन भन, तेरो कुरा के हो?
हेर्नुहोस्, हामी आजबाट हामी अलग भएर बस्छौँ, आजबाट हामी अलग अलग छुट्टिएर बस्छौँ।
भन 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 भन, आनन्दले भन भन, तेरो कुरा के हो भन। बस्ने हो।
जानु न त, जानु, अहिले जानु, अहिले जानु।
म यसरी जान्छु त, मैले भनिरहेको छु अहिले। तपाईँहरूको कुरा मैले अघिदेखि सुनिराखेको छु। तपाईँहरू किन हो, किन झगडा गर्नुहुन्छ किन?
म झगडा गरेको कि यसले न्यु खोजेको? आमा बिरामी हुँदा यसले उपचार गरेको हो।
छोरा हो तपाईँ, गर्नुहोस् न उपचार।
दिदी तपाईँ धेरै नबोल्नु त।
तिमी धेरै नबोल, तिमी देउरानी हो, देउरानीको ठाउँमा बस, बुझ्यौ?
तपाईँ पनि जेठानी भएर जेठानीको ठाउँमा बस्नु। देवरलाई यसरी भन्नु मिल्छ?
धेरै दुई चार कक्षा पढे र जान्ने भए भन्दैमा धेरै पर्खिनु।
तिमीले पनि पढ्नु नि त, पढ्नु नि त। तिमीले चाहिँ के गर्यौ?
तपाईँ चाहिँ चुप लागेर बस्नु न भने।
कोसँग मुखमुखै लाग्दैछस्? विचार गरेर बोल।
मेरो बुढो सोझो भयो भने हेपेको होला होइन? मेरो बुढो सोझो छ, तपाईँ जस्तो त्यति धेरै घमण्डी छैन, थाहा छ मलाई।
खुब खुब घमण्डी छैन। यो घर बिगारे नि यो र तपाईँ हो, तपाईँ पनि हो मुख्य नायिकी।
मैले त पहिल्यै भनेको, तपाईँ खालि मेरो कुरा सुन्दै सुन्नुहुन्न। मैले त पहिल्यैदेखि भनेको छुट्टिएर बसौँ भनेर, किन मान्नुहुन्न तपाईँ?
ए भाउजू जानु न त, जानु, झोलो कुम्ला बोक्नु जानु।
देख्नुभयो नि, तपाईँ जहिले पनि भाइ भाइ मेरो भाइ बुहारी भन्नुहुन्थ्यो नि, थाहा पनि आज छर्लङ्ग भयो त।
ल कोही पनि नबोल, कोही पनि नबोल, सहन सक्दिनँ म।
त नसन्की दाइ, धेरै त नसन्की। तेरि स्वास्नीलाई सम्हाल, सक्छस् भने नि जा जा घर छोडेर जा।
बाबु सुन्नुहोस्,
अलिअलि पैसा कमाएको होला त, घर बना न, सहरमा घर बना जा। हामी बस्छौँ यहाँ, आमालाई म हेर्छु।
देख्नुभयो नि, मैले त तपाईँलाई भने भाइ भाइ भन्नुहुन्थ्यो त, ऊ भाइले देख्नुभयो त पारा घर छोडेर जा अरे।
यसले लफडा गर्ला।
तपाईँहरू मेरो कारणले झगडा नगर्नु न।
जाऊ सबजना
मैले झगडा गरेको हो त, जान्न।
नछोड मलाई, नछोड।
भित्र हिँड्नु न भने।
भाइले बच्चा लाउँछ, बुहारीले बच्चा लाउँछ,
जे भए पनि म तपाईँको श्रीमती हो, किन यस्तो गर्नुहुन्छ भन्नुहोस् त?
कसैले बुझ्दैन।
मैले कहिले पनि नराम्रो सोच्दिनँ बुढो।
मलाई मेरो आफ्नै जिन्दगी गाह्रो लाग्न थालिसक्यो।
ए के भनिस् त? सुन सुन है,
छोड्नुहोस्, किन आउनुहुन्छ तपाईँ?
जिन्दगी गाह्रो लाग्छ।
मलाई यसले केही भनौँ, म भित्र गएपछि यसले केही भनौँ,
छैन, अरू केही भनेको छैन, भित्र हिँड्नु न भने।
यसले केही भनौँ।
मार मलाई, मार मलाई, मार। मार्न चाहन्छु मार मलाई, मार मार।
सुन्नुहोस् न,
बाँच्नु छैन मलाई। भाइले बच्चा लाउँछ, बुहारीले बच्चा लाउँछ, श्रीमती त छि।
किन झगडा गरेको के तिमीहरू? नगर बाबु,
फेरि आयो, फेरि आयो। यसलाई निकाल, यसलाई निकाल। म यसको अनुहार पनि
घरभित्रको कुरामा तिमी किन घुस्छौ?
झगडा नगर न बाबु। भाइ फुटे
घरभित्रको कुरामा तिमी किन घुस्छौ?
यो मान्छेले गर्दा, यो नारद मुनिले गर्दा मेरो घर बिग्रेको।
तिमीहरूलाई थाहा छ नि, भाइ फुटे कमर रुने भन्ने थाहा छैन तिमीहरूलाई?
उडाइदिन्छु आज यसलाई।
बुढो भयो, झगडा नगर्नुहोस् प्लिज, तपाईँ जानुहोस्, प्लिज तपाईँ जानुहोस्, तपाईँ जानुहोस्,
यो नारद मुनि सब गर्ने यही मान्छे हो।
झगडा नगर्नुहोस्,
सक्दिनँ,
तर दाइ एउटा कुरा, यति याद राख, सानो सानो कुरामा न्यु खोजेर नि झगडा नगर मसँग, बुझिस्? बुझिस्? आमालाई लिएर म भोलि सहर जान्छु।
नगर्नुहोस्।
के हान्न खोजेको?
तिमीहरूका लोग्ने स्वास्नी कहाँ हो?
हान्न खोजेको होइन। जा जा त जा, गइहाल यहाँबाट।
खुकुरीले हान्छस्? हान्छस्?
जा लिएर।
बुढो,
तँलाई पहिला मार्छु, त्यसपछि आफै मर्छु। जा लिएर
बुढी तै बस घरमा, आमालाई लिएर हामी अहिले नै जान्छौँ।
जा जा जा, गइहाल। बस्नु पर्दैन, म एक्लै बस्छु। तँ पनि जा, माइत जा, माइत जान्छु भन्छ नि जहिले पनि। जा, सबजना जाऊ, एक्लै बस्छु, एक्लै राज गर्छु, एक्लै राज गर्छु, बुझिस्?
ए
म बोलेको तिमीले जहिले पनि धेर हुन्छ, जति माया गरे पनि तिमीलाई कहिले पनि पचेन होइन? थाहा छ नि, जहिले पनि आफ्नो स्वास्नी भनेको स्वास्नी हुन्छ।
स्वास्नीलाई आमा मैले कहिले पनि भनेको छैन, स्वास्नी स्वास्नी नै हो, तर स्वास्नी पैतालामा हुनु पर्यो, पैतालामा हुनु पर्यो स्वास्नी।
यसको कुरा नसुन्नु, जो छोड्दे छोड्दे सीता, छोड्दे, यसलाई छोड्दे छोड्दे, आइज जो।
शिरमा बसेर नाच्ने होइन।
मैले त श्रीमान गजबकै पाएको रहेछु नि। म भने श्रीमान श्रीमान भनेर मरिहत्तै गर्ने, श्रीमान भने मेरो कुरै नसुन्ने। छोरी मान्छेको जिन्दगी भनेको
के छोरी मान्छेको जिन्दगी के भन्?
जति आफ्नो श्रीमानलाई नि माने पनि श्रीमान, आफ्नो स्वास्नी नमानेपछि श्रीमतीले दुःख पाउँदो रहेछ।
तँलाई थाहा छ श्रीमान श्रीमतीको महत्त्व? श्रीमान श्रीमती भनेको एउटा रथको दुई पाङ्रा हो। कहिले मेरो एउटा पाङ्रामा अर्को पाङ्रा बनेर सहयात्री बनिस्, बनिस् त।
तिम्रो हरेक सुख दुःखको मैले साथ दिएको छु।
म अगाडि बढ्नलाई त म
ओए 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 ओए, के स्वास्नीलाई मार्छस्? स्वास्नीलाई मार्छस्?
सबलाई मार्छु, मैले अघि नै भनिसकेँ, सबलाई मार्छु। एक्लो
यतिसम्म पनि अपराधी नबन दाइ।
लाग्छ भने जा चौकी जा, मेरो विरुद्धमा
हो रहेछ।
भाउजू तपाईँ भित्र जानु, तपाईँ भित्र जानु, भित्र।
उजुरी हाल जा।
सीता भाउजूलाई लिएर जाऊ।
तपाईँ भित्र हिँड्नु त भाउजू।
लोग्ने गतिलो भएन भने स्वास्नीले दुःख पाउँदो रहेछन्। हो, तर म जस्तो नारी कोही पनि कसैले पनि दुःख नपाओस्, मेरो जस्तो श्रीमान कसैको पनि नहोस्।
त्यो तँ जस्तो स्वास्नी कसैको घरमा भयो भने त्यो घर कहिले पनि राम्रो हुँदैन। यो कुरा त इतिहासमा छ। नारीकै कारण हरेक घरहरू सप्रिएका छन् भने त्यही नारी, अझ तँ जस्ती नारीको कारण त्यो घर के भएको छ थाहा छ? खरानी भएको छ। हाम्रो घर पनि त्यही खरानी हुँदैछ।
ए भयो, नबोल्न नबोल्न।
चुप लाग त, चुप लाग।
तिमी जस्तो श्रीमान मलाई चाहिँदैन, चाहिँदैन मलाई, मलाई चाहिँदैन।
चाहिँदैन भने जा, डिभोर्स they जा, डिभोर्स they जा।
घर झगडा भनेको एक छिनको लागि हो क्या, लोग्ने स्वास्नीको झगडा। धेर नबोल।
एउटा कुरा याद राख तिमीले, आजबाट मलाई स्वास्नी भनेर बोलाउनु।
श्रीमती
ताली ताली। कस्तो भयो
बर्थडेको दिन दाजुभाइले झगडा गरिरहेको थियो यहाँ।
भाइ फुटे कमार लुटे भन्छन्, त्यही भएर दाजुभाइ कहिले पनि झगडा गर्नुहुन्न।
एउटा कुरा सबै सोध्छु कि, एउटा कुरा सोध्छु होइन, रियालिटी देखेको थियो
एकदम
अब हेर्नु न,
गर्दा हुन्छ हामीले
एकदम एकदम।
अब हेर्नु न,
लेखेर यहाँ
तर टाइटल चाहिँ के लेख्ने? कपिराइट त लाग्दैन नि।
म दुर्लभ सरलाई सोध्छु, यो हाम्रो जसले खिचिरहनु भएको छ कस्तो लाग्यो?
आमा ठिक छ?
गजब गजब गजब, दामी भयो
तपाईँ फिल गर्ने मान्छे।
सबैजनालाई चाहिँ एकदमै
होइन। त्यो बेला बेला टपिक फुस्किन लाग्यो होइन, टपिक भन्दा बाहिर जान खोजियो।
सुन्नुहोस्, म एक दुईवटा कुराहरू बोल्छु
वानलाइन थिएन नि त, वानलाइनै थिएन नि
कहाँ
ल।
त।
हामी त भित्र गरेर आइयो।
सुन्नुहोस् न, म एक दुईवटा कुराहरू बोल्छु ल।
वान लाइन
यहाँ बोल्न दिनु
सन्देश पनि दिउँ न, एउटा सन्देश पनि दिउँ न।
दाजुभाइको झगडा लास्टै भइरहेको थियो, गाउँको पनि मान्छेहरू खलबली भइरहेको थियो।
सबैजनालाई चाहिँ नमस्कार। कतिजनाको चाहिँ घर परिवारमा यस्तै कलह हुन्छ क्या, जबसम्म बिहा नगरुन्जेलसम्म दाजुभाइको राम्रो सम्बन्ध भइराखेको हुन्छ, बिहे गरिसकेपछि दाजुभाइको सम्बन्ध पनि टुट्छ, घर परिवारबाट पनि टाढा हुन्छन् होइन, त्यो पनि भइराखेको छ।
हुन्छ।
तर हामीले त्यो सन्देश चाहिँ दिन खोजेको होइन है। एउटा नारी बिहा गरेर, एउटा छोरी मान्छे बिहा गरेर गइसकेपछि श्रीमान गतिलो परेन भने नि एउटा छोरी मान्छेले दुःख पाउँछन् र त्यो श्रीमतीले पनि राम्रो व्यवहार गरिन भने त्यो छोरा मान्छेले पनि दुःख पाउँछ,
दाजुभाइमा स्वास्नीकै कारणले काटाकाट हुन्छ, त्यस्तो नगरौँ, त्यस्तो नगरौँ।
हुल मारामार हुन्छ भनेर चाहिँ हामीले त्यो सन्देश चाहिँ दिन खोजेको चाहिँ होइन है, होइन,
होइन, त्यही
परिवार चाहिँ एक
त्यो चाहिँ
भएर
हो, एक हो,
नबुझ्नुहोस्,
दाजुभाइ दिदीबहिनी त्यो देउरानी जेठानी मिलेर बसेको राम्रो हो, छुटेर बसेको नराम्रो हो।
मिलेर बस्नुपर्छ। हामी
नराम्रो हो।
हामी मिल्नुपर्छ भन्नु खोजे मात्रै हो
जस्तो झगडा नगरिदिनुहोस्, हामीले।
बास
है त।
मैले बोल्दा बोल्दै आवाज सुकेको छ।
बाहिरका
धन्यवाद।
नमस्ते।
बाहिर।